नमस्कार, म केदार सङ्केत, सङ्केत संवाद कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। आज म यस्तो पाहुना लिएर आएको छु जो पाहुना धेरै टाढाबाट आउनुभएको छ। उहाँहरू अमेरिकाबाट आउनुभएको छ। उहाँ हुनुहुन्छ साहित्यकार आनन्द श्रेष्ठ र उहाँको जीवन सङ्गिनी सृजना श्रेष्ठ। आनन्द श्रेष्ठ एउटा यस्तो साहित्यकार हुनुहुन्छ, उहाँले धेरै विधामा कलम चलाउनुहुन्छ। त्यसो त उहाँले 2068 सालमा आनन्दै छ जिन्दगी गजल सङ्ग्रह र 2072 सालमा आनन्दको सिर्जना भन्ने गजल सङ्ग्रह बजारमा लिइसक्नु भएको छ। उहाँ मूलत धेरैजसो मुक्तक, गजल, गीत, आख्यानहरू, समीक्षा र साहित्यको जुनै पाटोमा नि कलम चलाउनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ आजको यस कार्यक्रममा। नमस्कार आनन्द सर अनि सृजना म्याम।
नमस्कार सङ्केतजी।
नमस्ते।
यहाँलाई धेरै धेरै धन्यवाद छ। केदार सङ्केतले चलाउनु भएको यो सङ्केत संवादमा स्थान दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हार्दिक आभार। तपाईँ घुम्दै फिर्दै डुल्दै एउटा यात्राको क्रममा युके आएको थाहा पाएर मैले तपाईँलाई सम्पर्कमा ल्याएँ र तपाईँले समय दिनुभयो, त्यसमा हामी सबै टिम आभारी छौँ। सरलाई अहिले लन्डनको बसाइ कस्तो लागिरहेछ?
एकदम रमणीय। यतिखेर म के सम्झन्छु भने म 2004मा पनि म यहाँ थिएँ, रिडिङमै थिएँ।
हजुर।
र म बारम्बार म घुम्दाखेरि म मेरो जीवनसङ्गीले भन्ने गर्छु, 12 वर्षमा खोला फर्कन्छ, म 21 वर्षमा फर्किएको छु।
ओहो।
त्यस क्रममा अब जति ठाउँ घुमेका छौँ हामीहरू, ती ठाउँहरू उस्तै छन्। फरक यति हो, एक दुईवटा नयाँ भवनहरू थपिएका छन्, नत्र थेम्स नदी त्यसरी नै बगिरहेछ।
ज्यू। हजुर।
रमणीय छ।
भाउजूलाई कस्तो?
मेरो चाहिँ पहिलो पटक हो। मलाई पनि रमाइलो लाग्छ श्रीमानको साथमा घुम्न पाउँदा रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ। तपाईँहरूको यो जोडी यस्तो लाग्छ कि मैले कतै छुटेको देखेको छुइनँ, हेर्नुहोस् है। अनि आज पनि खास गरी चाहिँ आनन्द सरसँग मात्रै संवाद होला भन्ने लागिरहेको थियो मलाई, तर म्याम पनि आइदिनु भयो होइन।
हजुर।
अनि यो कार्यक्रमको रौनक नै अब एकदमै भव्य होला जस्तो लागिरहेछ मलाई।
हजुर।
अनि अहिले आएर तपाईँ कुन ठाउँमा बसिराख्नु भएको छ?
हामी रिडिङमा बसेका छौँ। हाम्रो एकदम परम मित्र हुनुहुन्छ राम सापकोटाजी।
रिडिङ। जी जी।
हामी उहाँको निवासमा बसेका छौँ। रमाइलो भइरहेछ पारिवारिक भेटघाट।
यहाँ युकेमा बेलायतमा आएर नि तपाईँ अब रिडिङ हाइटमा हुनुहुँदो रहेछ, उहाँ न्युयोर्कमा नि तपाईँ एउटा ज्याक्सन हाइटमा बस्नुहुन्थ्यो होइन?
हजुर।
किन आनन्द सर र सृजना म्यामलाई यो हाइट नै मन पर्नुको मुख्य कारण चाहिँ के हो? पहिला मैले त म्यामलाई सोधेँ।
मलाई रिडिङ हाइट भन्ने त यहाँ त थाहा थिएन, भनेपछि अलिकति थाहा भयो।
खासमा चाहिँ हाइटबाट सबै चिज देखिन्छ भनेर
देखिन्छ नि, हो। हो।
अनि ज्याक्सन हाइटमा पनि सबै नेपालीहरू बस्ने भएर पहिल्यै न्युयोर्क।
हजुर। हजुर, हो।
विशेष गरी ज्याक्सन हाइट चाहिँ हामी एसियालीहरूको एउटा वासस्थान जस्तो पनि छ ज्याक्सन हाइट न्युयोर्कको। एसियाली भन्दा पनि अझ भारतीय, नेपाली, बङ्गाली, पाकिस्तानी अत्यधिक बसोबास छ त्यहाँ, व्यापार पनि त्यहाँ छ।
जी, जी।
त्यस कारण पनि हामीलाई एउटा घरमा बसेको जस्तो अनुभव हुने, घरबाट अपार्टमेन्टबाट बाहिर निस्कँदा घरभन्दा बाहिर नगए जस्तो हुने भएको हिसाबले हामी त्यहाँ चाहिँ त्यो अट्याचमेन्टको लागि चाहिँ त्यहाँ बसेका छौँ।
हजुर। हो।
अब यहाँ पनि रिडिङ चाहिँ मेरो पहिला पनि रिडिङमै बसेको कारणले रमाइलो हजुर।
रमाइलो भयो। तपाईँ एउटा पेसागत हिसाबले सिभिल इन्जिनियर मान्छे हुनुहुन्छ है।
हजुर।
हाम्रो भेट आजभन्दा 9-10 वर्ष अगाडि नै भयो होला, एकचोटि भेट भएको थियो होइन।
हजुर, हजुर।
अघि म्यामले कुरा गर्दाखेरि, म्याम सरले कुरा गर्दाखेरि हजुर पनि आउनुभएको थियो त्यसमा होइन। हजुरको मेमोरी पनि मैले माने है।
हजुर।
हजुर, हजुर।
मैले पेसागतको कुरा गरिहालेँ। पेसागतले तपाईँ सिभिल इन्जिनियर मान्छे होइन, तर त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा बढी मैले तपाईँको यो सामाजिक सञ्जालहरूमा मुक्त गजल कविताहरू धारा प्रभाव आइरहेको अनि यो प्रभाव छोड्नुको मुख्य कारण चाहिँ के होला सर यसको?
हजुर। हजुर, हजुर। अब यस्तो छ, जीवनलाई हामीले केसँग के केसँग दाँच्ने भन्ने कुरा छ।
जी जी जी।
म अनुशासनको कुरा गर्दाखेरि, कसैसँग कुरा गर्दाखेरि जीवन र सवारी चालन एउटा जसरी हामी ड्राइभिङ गर्छौँ र जीवन पनि त्यस्तै हो भन्छु। साहित्यसँग इन्जिनियरिङ पेसालाई जाँच्दाखेरि के हुन्छ भने यो मेकानिकल कुराहरू जस्तो लाग्छ कि, जस्तो गजलमा गयौँ भने त्यसको लय, काफिया, रदिफ, भाव जसरी लयबद्ध हुनुपर्छ, जसरी मिल्नुपर्छ, जसरी त्यो मेकानिजम मिल्नुपर्छ, त्यसरी नै इन्जिनियरिङमा मिल्नुपर्ने कुराहरू हो।
हजुर। हो।
इन्जिनियरिङमा यद्यपि 0.002% चाहिँ इरर हुन्छ भन्छन्, साहित्यमा पनि त्यस्तो कुराहरू हुन्छन्।
हो। हुन्छ।
तपाईँ जानुहोस् अब हाइकुतिर जानुहोस्, 5-7-5 को जुन किसिमको लय छ त्यो बिग्रियो भने फेरि हाइकु अथवा सेन्यु हुँदैन।
अवश्य। सानो हुँदैन।
इन्जिनियरिङमा पनि तपाईँले जुन किसिमको टेक्नोलोजी अप्नाउनु भएको त्यसको फर्मुला लगाउन बिर्सिनु भयो अथवा अलिकति गलत गर्नु भने त्यो बिग्रिन्छ भने जीवनका प्रत्येक कुराहरू चाहिँ, चाहे त्यो तपाईँ इन्जिनियरिङ भन्नुहोस्, चाहे त्यो तपाईँको ड्राइभिङ भन्नुहोस्, चाहे त्यो साहित्य भन्नुहोस्, एक आपसमा चाहिँ
हजुर।
जुधिएको छ, बाँधिएको छ कि।
बाँधिएको छ होइन?
त्यसकारण त्यो हुन जरुरी छ। त्यसकारण म चाहिँ अब इन्जिनियरिङ भए पनि साहित्यलाई अति नै प्रेम गर्छु।
हो। त्यसो त तपाईँ नेपाल मुक्तक प्रतिष्ठानको एउटा संस्थापक सदस्य पनि हुनुहुन्छ र हाल अहिले अमेरिकाको मुक्तक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अब नेपाल छोडेर तपाईँ अहिले केही क्षणको लागि भनौँ अब होइन, अब त्यो तपाईँको ले भन्नु होला होइन, कति लामो बस्नुहुन्छ के बस्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर हजुर।
नेपालमा लेखेर जुन एउटा आनन्द अथवा त्यहाँ तपाईँले सुरुवात गर्नुभयो होइन, त्यही सुरुवात गरेको कुरा अहिले युएसएमा गएर मैले भन्न खोजेँ साथीसँग सँगको सङ्गीत साहित्यिक माहौल चाहिँ नेपाल र त्यहाँ अमेरिकाको कस्तो भिन्नता पाउनुहुन्छ?
यस्तो हुने रहेछ केदारजी, माया भन्ने कुरो चाहिँ के हुँदो रहेछ, जति जति टाढा भयो उति बढी माया लाग्ने रहेछ।
हजुर।
हुन त यद्यपि यो गीतमा पनि निस्किसकेको छ, तर अनुभव गर्ने कुराहरू चाहिँ नेपाल प्रेम, देश प्रेम भनेको देश छोडेपछि बढी माया लाग्छ।
अवश्य अवश्य।
र साहित्यको कुरा पनि हामी परदेश रहँदाखेरि नेपाली साहित्यलाई जसरी माया गर्न सक्छौँ र हामीले हामीभन्दा तलका पुस्ताहरू अथवा अन्य साथी सङ्गिनीका अगाडि जसरी हामी बाँड्न सक्छौँ, जसरी त्यसलाई चाहिँ हामीले विकास गर्न सक्छौँ, त्यसले एक किसिमको सन्तुष्टि भाव पैदा गर्दो रहेछ, मनमा सन्तोष दिने।
हजुर। पैदा गर्छ।
र नेपाली साहित्यलाई हामीले थोरै पनि माया गर्न सक्यौँ भने, यद्यपि यतिखेर देशमा भन्दा परदेशमा धेरै सङ्गीत साहित्यकर्मीहरू हुनुहुन्छ त्यस्तो लाग्छ मलाई, थोरै मात्र माया गर्न सक्यौँ भने, जस्तो भन्छौँ नि एक थुकी सुकी सय थुकी नदी भनेर, हामी बाहिर बस्ने साहित्यकारहरू सबैले नेपाली साहित्यलाई माया गर्न सक्यौँ, नेपाली साहित्यको भविष्य धेरै राम्रो देख्छु मैले बाहिरका साहित्यकारहरूबाट।
हजुर हजुर। देख्नुहुन्छ है,
त्यस किसिमले चाहिँ बाहिर बस्दाखेरि एउटा किसिमको आनन्दको अनुभूति हुन्छ।
आनन्द हुनुहुन्छ। एकदम कुरा।
नेपाल मुक्तक प्रतिष्ठानको कुरा प्रसङ्ग जोडिहाल्नुभयो।
हजुर।
मुक्तक नेपालमा 72 साल अगाडि एक किसिमको त्यसको गोरेटो कोर्ने कोही हुनुहुन्थेन। नेपाल मुक्तक प्रतिष्ठानले एउटा बृहत कार्यशाला गोष्ठी पोखरामा तयारी गरेर चतुष्पदीय मुक्तकलाई मात्रै मुक्तक मान्ने भनेर वरिष्ठ मुक्तकारहरूलाई जसले 7 पङ्क्तिमा मुक्तक लेख्नुभयो, 3 पङ्क्तिमा मुक्तक लेख्नुभयो, उहाँहरूलाई पनि अगाडि राखेर उहाँहरूले त्योभन्दा अगाडि लेखिएका मुक्तकहरूलाई मुक्तकै दर्जा दिने, मान्यता दिने भनेर जुन किसिमले हामीले घोषणा गऱ्यौँ, त्यस पछाडि नेपालमा चतुष्पदीय मुक्तकहरू मात्रै छन्।
हजुर।
त्यही मुक्तकलाई चाहिँ अहिले संसारभरि भएका नेपालीहरूले मुक्तकका रूपमा अगाडि बढाउनु भएको छ।
अवश्य। अहिले प्रायः जसो सबै चारहरू पनि मुक्तकहरू अगाडि आएको छ होइन, एकदम राम्रो।
4 पङ्क्तिमै आउँछन्।
अनि मेम साहबलाई उहाँले थाहा पाइहाल्नुभएको छ, हजुरले कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, मुक्त लेख्नुहुन्छ, सबभन्दा मनपर्ने चाहिँ के हो? तर धेरै चाहिँ मैले उहाँले चाहिँ प्रेमिल गजलहरू लेख्नुहुन्छ नि होइन, हजुरलाई कुन चाहिँ मनपर्छ?
हजुर। मलाई सबभन्दा फर्स्ट श्रोता नै लेखेको मध्ये फर्स्ट श्रोता नै मै हो उहाँको, किनभने मलाई अब लेख्न त मलाई खासै आउँदैन, अनि म चाहिँ उहाँले लेखेको अब गजल पनि लेख्न आउँदैन, तर उहाँले त्यो लेखेको काफिया रदिफ गजलमा त्यो मिले कि मिलेन भन्दा यहाँनिर यो चाहिँ अलिकति नमजा सुन्नियो, अलिकति मिलाउने हो कि भन्न चाहिँ आउँछ।
हो। हजुर। लेख्नुभएको चाहिँ तपाईँले बुझ्नुहुन्छ। ए ए ए ए काफीहरू पनि तपाईँलाई आउँछ है?
म चाहिँ हजुर, म चाहिँ अलिकति त्यो आउन त मलाई आउँदैन, तर म सुन्दा सुन्दा यहाँनिर अलिकति यो मिलेन, यो
है तर उहाँको
सुरुवाती सम्पादक
भाषा चाहिँ अलिकति यहाँनिर यसो मिलाउनु पायो भने राम्रो सुनिन्थ्यो कि भन्न चाहिँ आउँछ अलिअलि।
हजुर।
उहाँको लाइफमा जे पनि करेक्सन गर्ने मै भयो र।
त्यो गजल मुक्तकको बाहेक हजुरले कविता पनि लेख्नुहुन्छ होइन सर होइन?
लेख्छु।
अनि अब हालसालै चाहिँ कुन विधामा तपाईँले कलम चलाइराख्नुभएको छ?
मेरो प्रकाशोन्मुख चाहिँ मुक्तकै हो।
ज्यू।
मन्जुरीनामा भन्ने करिब करिब त्यो अब प्रेसमा पनि गइसकेको छ। त्यसलाई अब अलिकति पुनर्लेखनको कार्यक्रम सकेर प्रेसमा गए पनि त्यसलाई नछापेर अर्को पुनर्लेखन गरेर त्यसलाई फेरि अलिक नयाँ कस्तो हुँदो रहेछ भने अलिकति ढिलो भएपछि पुरानो भयो कि जस्तो लाग्दो रहेछ, अनि पुनर्लेखन गर्न मन लाग्ने, त्यो गरेर पुनर्लेखन गरेर त्यसलाई अब प्रेसमा पठाउँदैछु। अर्को त्यो सँगसँगै म अब नेपाल फर्कने, सायद अब अर्को साल नेपाल फर्कन्छु एकपटक, र त्यतिखेर मैले एउटा कविता र हाइकुको पनि कृति निकाल्छु।
हजुर हजुर। हो, तपाईँ हाइकुमा पनि त्यति कलम चलाउनु
अलिअलि कलम चलाउँछु, हाइकु सिक्दैछु भनौँ। सबै कुराहरू सिक्ने, जीवनमा सिकेर नसकिने केही पनि रहेनछ र सिके जान्नुपर्ने कुराहरू पनि धेरै रहेछन्।
राम्रो लेख्नु।
त्यसकारण सिक्दैछु, सबै कुराहरू सिक्दैछु।
मूलत तपाईँको लेखहरूमा चाहिँ एकदम सन्देशमूलक हुन्छ। सन्देशमूलक यस्तो कि तपाईँको एउटा राष्ट्रप्रेम होइन, एउटा राजनीतिज्ञहरूलाई तपाईँको एउटा सन्देशमूलक होइन, त्यसमाथि कटाक्ष त्यत्तिकै लेखिरहेको हुन्छ होइन।
हजुर।
अनि हामी यो साहित्यकारहरूको यो जुन एउटा सजेसन छ, एउटा आवाज छ होइन, एउटा करेक्सन छ, त्यसलाई चाहिँ तपाईँको केन्द्रको मान्छेले, केन्द्रको साहित्यकार लगायत राजनीतिज्ञहरूको कानसम्म चाहिँ तपाईँलाई पुगे जस्तो लाग्छ?
त्यो चाहिँ कस्तो हुने रहेछ भने केदारजी,
जी,
यद्यपि साहित्यले संसारलाई डोर्याउँछ, एउटा देश मात्रै होइन, संसारलाई डोर्याउन सक्नुपर्छ, डोर्याउँछ।
त्यो त हो।
तर जहाँ राजनीति राजनीतिको रूपमा रहन्छ त्यहाँ मात्रै सफल छ। तर जब राजनीति एउटा सेवाको नभइकन व्यापारको रूपमा विकास भइरहेछ भने तपाईँले बोलेको कसैले पनि सुन्दैन। तर सुन्दैन भनेर फेरि मैले बोलेको सुन्दैन भनेर छोडिहाल्नु पनि हुँदैन। बोल्ने काम हाम्रो हो, बोल्नुपर्छ। गलत पद्धतिहरूका विषयमा हामी बोलेन भने कसले बोल्ने? आज हेर्नुहोस्, गणतन्त्र छ भनिन्छ, मान्छेले आफ्नै नेताहरूले, आफ्नै दलका नेताहरूले मुखमा पट्टी बाँधेर आउँछन्। साधारण नागरिकको कुरा छोड्नुहोस्, त्यो अवस्थामा साहित्यकार भन्दा बोल्न सक्ने कोही पनि छैन। उहाँहरूलाई दलको आक्षेप लाग्ला, हुइप लाग्ला, विभिन्न कुराहरू होलान्, तर साहित्यकार, स्वतन्त्र विचारधारा भएका साहित्यकारहरूलाई जति अधिकार बोल्न कसैलाई छैन र बोल्न छोड्नु हुँदैन। त्यसकारण आफ्नो तर्फबाट गर्नुपर्ने देश प्रेमका लागि समल प्रवृत्ति, जुन किसिमका गलत प्रवृत्तिहरू छ त्यसका विरुद्धका लागि बोल्नुपर्ने भनेको तपाईँ हामी नै हो र बोल्नुपर्छ।
आवाज भनेको जहाँबाट बोल्दा नि भयो नि। कतिपय नेपाली केन्द्रका साथीहरूले यस्तो भन्छन्, अब हामी डायस्पोरामा बसिन्छ होइन, तर नेपालको बारेमा धेरै अब उहाँहरूले चिन्ता गर्नुहुन्छ, आएर यहाँ आएर लेख्नुहोस् न, यहाँ आएर बोल्नुहोस् न भन्ने पनि उहाँहरूको भनाइ छ होइन।
जहाँबाट बोल्दैन सुन्नु।
त्यो प्रश्न तपाईँलाई छोड्दै उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सृजना म्यामलाई चाहिँ उहाँले प्रेमिल कविता गजलहरू त हजुरले बुझिहाल्नुहुन्छ होइन।
हजुर
अब उसको उहाँको कटाक्ष पनि त्यत्तिकै हुन्छ, अघि नै मैले भने नि होइन, पोलिटिसियनहरूदेखि लिएर सबै पक्षलाई गएको हुन्छ होइन।
हजुर।
अनि उहाँले त्यो बेजोड जुन एउटा ऊ छ नि सन्देश दिइराख्नु भएको छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ नि?
उहाँ मैले एज अ हस्बेन्ड, हजुर हजुर, मैले एज अ हस्बेन्ड चिन्दाखेरि चाहिँ उहाँले पहिला पहिला हामीले किताब पढ्दाखेरि पनि यस्तो गीत, यो साहित्यकारहरू भनेको चाहिने एउटा कपाल पालेर झोला भिरेर हुन्छ नि, त्यो एउटा कुनामा बसेर लेख्ने, त्यस्तो एकदम पिस माइन्डफुल प्लेसमा बसेर लेख्ने भन्ने थियो।
त्यो पनि त्यो पाटो नि मनपर्छ नि हजुरलाई होइन? हजुर ज्यू। कत्रो लुगा लगाएर होइन,
तर त्यो चाहिँ मलाई लाग्दैन, किनभने त्यो सबै कुराहरू यो उहाँलाई मात्रै, उहाँले आफ्नै कहानी लेखेको पनि होइन। जस्तो टिभी हेरिरहेको छ, उहाँलाई त्यस्तो क्राउड चाहिँदैन। हामी बोलिरहेको हुन्छौँ, दुईवटा लाइन हुन्छ नि, आउने बित्तिकै टक्क मोबाइलमा हुन्छ कि उसमा हुन्छ, आफूले क्याच गरिहाल्छिन्छ, लेखिहाल्छिन्छ होइन। त्यसको लागि चाहिँ के अरे मलाई चाहिँ जे पनि अब आफ्नो श्रीमानले गरेको कुराहरू त राम्रै लाग्छ, तर एज अ त्यो मैले पनि कमेन्टहरू पनि हेरिरहेको हुन्छु लेखेको,
धन्यवाद, धन्यवाद।
हेर्नुहुन्छ नि हजुर।
यो चाहिँ अब सबै कहानी चाहिँ आफ्नै हुँदैन, मतलब प्रेमीले लेख्यो भने पनि मेरै लागि लेखेको हो भन्ने पनि होइन।
ए हुँदैन एउटा एउटा
हजुर, अनि कुनै इन्सिडेन्टले उहाँलाई छोयो भने चाहिँ हुन्छ नि, अब त्यो बिछोडको कुरा पनि लेखिराखेको हुन्छ। अब उहाँको बिछोड भएर श्रीमती घरमा छ, बिछोड भएर लेखेको पनि होइन होला पनि कुनै समयको कुरा।
थाहा नभएको कि होइन?
हजुर, तर एज अ वाइफको हिसाबले मैले अब जति बुझेको छु, अब 32 इयर्स भयो हाम्रो बिहा भएको, त्यो हिसाबले चाहिँ म श्रीमतीको हिसाबले आफ्नो श्रीमानको तारिफ त कसरी गरौँ, तर उहाँलाई चाहिँ एकदमै छिटो
चाँडो लेख्नुहुन्छ उहाँ एकदम एकदम
हजुर, एकदमै। फेरि यस्तो पिस चाहिँदैन के, त्यो टिभी हेर्दा हेर्दा नि कोही मान्छेहरू त्यो हुन्छ नि एकदमै छिटो, अनि गाडीमा जाँदा जाँदै ल मैले यो बिर्सिन्छु फेरि भनेर हुन्छ नि रेकर्ड ठ्याक्कै यो थिच्देऊ त रेकर्ड थिच्देऊ भन्छिन्छ, अनि ठ्याक्कै गाडी चलाउँदा चलाउँदै नै त्यो रेकर्ड, हजुर त्यो भन्छन्।
उहाँलाई फुरिहाल्नु। उहाँले फेरि उहाँले त्यहाँ कारमा नै दिइराख्नु भएको हुन्छ उहाँले धारा प्रवाह तरिकाले होइन।
हजुर,
गालिब, गजल उस्ताद गालिबको एउटा बानी थियो
त्यो भएर चाहिँ
हजुर
केदारजी, जस्तो हिँड्दा हिँड्दै एउटा सेयर फुर थियो र अब त्यतिखेर त्यस्तरी नोटबुक बोकेर हिँड्ने अथवा त्यस्तो हामी जस्तो अहिले मोबाइल बोकेर हिँड्ने चलन भएन र उहाँले चाहिँ आफ्नो मफलरको एउटा धागोमा गाँठो पार्नुहुन्थ्यो, यो सेयर हो भनेर, यो सेयर हो।
हजुर हजुर ओहो है
जब उहाँ चाहिँ कतै गजल सुनाउन अगाडि बढ्नुहुन्थ्यो त्यतिखेर उहाँले धागो फुकाल्नुहुन्थ्यो र सेयर सुनाउनुहुन्थ्यो। भनेको अब हामी चाहिँ त्यसलाई मोडर्नाइज गरेर हामीसँग अहिले त रेकर्डिङ सिस्टमहरू सबै भए हाती फोनहरूमा, मोबाइलमा, कुनै सेयर तुरन्त फुर्यो भने त्यसलाई चाहिँ रेकर्ड गर्ने र त्यसलाई विस्तार गर्नको लागि समय लिएर त्यस्तो चलन छ।
जी जी
उसले भनेको चाहिँ त्यही, कतै त्यस्तो बाटोमा हिँड्दा हिँड्दै केही त्यस्तो घटनाले त्यस्तो उब्जियो भने दुई लाइनलाई तुरन्त रेकर्ड गर्ने र पछि त्यसलाई चाहिँ विस्तार गर्ने चलन छ मेरो चाहिँ।
जी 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 जी। लेखनकै कुरा गर्दाखेरि तपाईँलाई अहिले जुन एउटा नेपालमा एकदम लेखनको लागि फ्रिडम छ होइन, पहिलाको केदारमान व्यथितको समय, सिद्धिचरणको समयमा अब थोरै लेखकहरू, थोरै कविहरूलाई लेख्न पाइन्थ्यो त्यतिखेर, सायद प्रविधिको कारणले होला होइन।
हो,
अनि अहिले फेरि एकदमै हरेक चिजको सुविधा भएर हो कि के हो, दिनै पछि हामी केन्द्रमा विमोचन भएको देखिन्छ होइन। जुन कुरा चाहिँ म अमेरिका र यो बेलायतमा म त्यसरी देख्दिनँ क्या। तपाईँको यो जुन प्रवाह छ नि यो साहित्यप्रति नेपाली लेखकहरूको एउटा मोह, यसलाई तपाईँले हेरिराख्नु भएको छ, यसो कसरी कसरी छोटकरीमा भन्नुपर्दा यो के हो खास गरी यो हामीले कसरी कसरी दिनै पछिको यो प्रकाशित कृतिहरू हामीले कसरी चाहिँ कुन चाहिँ राम्रो हो भनेर अब मनन गर्ने?
हजुर, मैले हेरिरहेको छु। हजुर, यो चाहिँ कस्तो छ भने
म त एकदम दोधारमा छु।
यस्तो छ, तपाईँलाई यो सजिलो क्षेत्र पनि हो। साहित्यकार बन्न कतै पढ्नु पर्दैन, यति पढेपछि म साहित्यकार भएँ भन्नु पर्दैन र तपाईँलाई कसैले ब्याज लगाइदिनु पर्दैन कि तैँले यति साहित्यकारको यति क्लास पास गरेस् भन्नु पर्दैन। र किताब निकाल्न, कृति तयार गर्न पनि ल यति भएपछि कृति निकाल्न पाइन्छ अथवा पाइँदैन भन्ने छैन।
छैन।
त्यसकारण एउटा चाहिँ के हो भने त्यो सुरुवात हुनु राम्रो जस्तो लाग्छ, ताकि त्यो कृतिकारले आफूले तयार गरेको कृति कुन स्तरको छ भन्ने पनि महसुस गर्नु पर्यो। जस्तो म आफै पनि महसुस गर्छु, मेरो पहिलो कृति रहरै रहरले निकालेको हुँ, त्यो पनि एकदमै नयाँ चिज दिउँ भनेर नेपाली कागजमा सबैभन्दा महँगो पेपरमा मैले प्रिन्ट गरेको त्यो रहर थियो। दोस्रो कृति निकाल्दाखेरि त्यसलाई अलिकति संशोधन गरौँ भने अब म तेस्रोमा धेरै पछाडि बसिरहेको छु, हेरिरहेको छु, किन्तु म त्यसलाई पुनर्लेखन पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा छु र त्यसलाई अझै राम्रो बनाउने प्रयासमा छु। त्यो हुनु राम्रो हो, नराम्रो होइन, तर हतारिनु हुँदैन भन्छु म। हतारिँदाखेरि जस्तो तपाईँले बोल्दाखेरि पनि कम बोल्नु, कम गल्ती गर्नु भन्छु कि जति कम बोल्यो त्यति धेरै कम चाहिँ गल्ती हुन्छ, जति धेरै बोल्दै गयो त्यति धेरै गल्ती हुन्छ। त कृतिमा चाहिँ के हुन्छ भने यो त इतिहास रहने कुरा हो, त्यो त समाजमा फैलिने कुरा हो। कृति निकालिसकेपछि यस्तो पनि कृति भन्ने भन्नुभन्दा यतिकोसम्म निस्किनुपर्छ भन्ने चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। भनेपछि भाषागत होइन, शैलीगत र तपाईँको यो जुन एउटा साहित्यकारहरूको एउटा दिशाबोध छ होइन, तर त्यो एक किसिमको ट्रेन्ड, एक किसिमको धार बगिरहेको छ नि अहिले होइन।
त्यति जानकारी हुनु पऱ्यो।
त्यो धार चाहिँ तपाईँलाई कस्तो लाग्छ, त्यसको वेगले चाहिँ कुन प्रकारकोलाई चाहिँ भन्नाले अब पश्चिमा अथवा पूर्वीयपनलाई चाहिँ नेपाली साहित्यकारहरूले चाहिँ अगाडि लिएर बढिरहेको जस्तो लाग्छ तपाईँलाई?
नेपाली साहित्यकारहरूमा अब स्पष्ट भन्दाखेरि पुस्तक छाप्ने, प्रकाशन गर्ने एउटा होडबाडी पनि छ होइन।
हजुर
कतिपयलाई चाहिँ के छ भन्दाखेरि कृति छापे प्रकाशन गरेपछि आम्दानी हुन्छ भन्ने पनि छ।
हजुर
कतिपयका कृतिहरू सोफा मुनि नै लुकेको भन्ने पनि सुनिन्छ होइन। तर धारको कुरा गर्दा के छ भनेदेखि पूर्वीय साहित्य बिस्तारै लोप हुँदै गएको हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
हजुर
जस्तो वेदका कुराहरू पश्चिमाले चाहिँ अर्पण गरेको छ, त्यसलाई सँगालेको छ, त्यसको पछि लागेको छ, तर हामी चाहिँ अलिकति पश्चिमातिर गएर चाहिँ कृतिहरूमा बढी संलग्न भएका हौँ कि भन्ने मलाई लाग्छ, होइन?
जी जी ठिक हो। अब हामी कार्यक्रमको झन्डै झन्डै मिडलतिर पनि आयौँ होइन। तपाईँको एउटा सिर्जना सुनौँ, गजल भए पनि मुक्तक भए पनि हजुरसँग जे छ त्यही।
के सुन्नुहुन्छ? म त जे पनि तयार छु।
ल हजुर, हजुरलाई जुन चाहिँ अब अहिले भनौँ भनौँ लागेको छ हामीलाई त्यही भनिदिनुहोस्।
हजुर हजुर। मसँग केही म एकदमै छोटो समयमा तपाईँले मलाई सङ्केत दिनुभयो र म संवादमा आएँ,
हजुर,
सङ्केत संवादमा आएँ, यसको लागि धेरै धेरै धन्यवाद। म पहिला त नेपाल मुक्तक प्रतिष्ठान अमेरिकाको अध्यक्ष नै भएको हैसियतले र संस्थापक सदस्य भएको हैसियतले पनि एउटा मुक्तक सुनाउन चाहन्छु।
मुक्तै भनौँ न त हजुर। हजुर सर,
मेरो पहिलो मुक्तक यसरी सुनाउँछु म। दिल दिल हरेर जानेलाई दिलको कुनामा पार्न चाहन्छ, जस्तो पानीले डुङ्गालाई स्पर्श गर्न सतहमा उतार्न चाहन्छ, जस्तो पानीले डुङ्गालाई स्पर्श गर्न सतहमा उतार्न चाहन्छ। कोही कोही मान्छे यस्ता पनि भेटिन्छन् जीवन यात्रामा, कोही कोही मान्छे यस्ता पनि भेटिन्छन् जीवन यात्रामा, जो जित्न सक्छ तर पनि जितेर जान जान हार्न चाहन्छ, जो जित्न सक्छ तर पनि जितेर जान जान हार्न चाहन्छ।
एकदमै सान्दर्भिक
हाम्रो जीवन यात्रामा भेटिने मान्छे त्यस्ता पनि हुन्छन्।
मुक्तक। हजुर हजुर, एउटा समयक्रममा भेटिने र देखिने एउटा जुन एउटा ऊ छ त्यसलाई हजुरले प्रष्टसँगले निकाल्नु भएको छ।
हजुर, तपाईँ जस्तो।
फेरि म अगाडिपट्टि जान चाहेँ अगाडि है।
हजुर।
अघि सृजना मेम साहबले अब कुरा निकाल्दै हुनुहुन्थ्यो प्रेमको कुराहरू होइन। तपाईँहरू जहाँ गए पनि एउटा ढुकुरको जोडी जस्तो अथवा परेवाको जोडी जस्तो नजर हुन्छ। आज पनि हेर्नुहोस् यहाँ है, एउटा ड्रेसमा देख्छु अनि गर्मीकोले गर्दाखेरि पनि होला होइन।
एउटै यो चाहिँ होइन, यो सस्तो पर्छ भनेर एउटै थानबाट काटेर सिलाएर ल्याएको हो।
भनेपछि यो तपाईँको यो पहिलो भेट कसरी भयो? यो प्रेमिल भेट हो भन्ने मलाई थाहा छ होइन। म त्यसमा तपाईँकैबाट सुन्न चाहेँ मैले भन्नुभन्दा पनि यो प्राइभेसी कुराहरू पनि जस्तो पनि हुन्छ, तर जहाँसम्म तपाईँले भन्न सक्नुहुन्छ होइन।
हजुर, म भनौँ कि तिमी भन्छौ त? हजुर
म मेम साहबलाई सोध्छु पछि होइन, तपाईँबाट छोटकरीमा।
हजुर। पुल्चोक क्याम्पस पढ्दाखेरि म होस्टेल बसेको हुँ।
जी जी
होस्टेल बस्दाखेरि दाइ कहाँ बारम्बार भेट्न जाने आउने हुने, र दाईको निवास र मेरो श्रीमतीको निवास करिब करिब नजिक, र त्यतिखेर नै मेरो पहिलो भेट भन्दा पनि देखभेट भएको भनौँ, देखेको मैले देखेको मात्रै थिएँ।
हो जी
त्यो क्रममा आते जाते हुँदा प्रत्येक शनिबार आइतबार, शनिबार जाने आइतबार फर्किने क्रममा त्यो क्रम बढ्दै गएर मैले उसलाई मन पराउँदै गएको हुँ। पछि अलिक त्यो चाहिँ घनिष्ठ हुँदै गयो।
हजुर
हाम्रो त अब अन्तर्जातीय विवाह पनि हो। 2050 सालमा हामीले विवाह गरेका हौँ।
2050 सालमा क्या हो?
आज 32 वर्ष पुरा भएको छ। 33औँ सालमा होइन, 33औँ वर्षमा हामी प्रवेश गर्दैछौँ। र यो क्रममा तपाईँले भन्नुभएको छ सबै ठाउँमा हामी सँगै हुन्छौँ। एकपटक म 2004मा युगी आउँदा छुटेको हुँ, नत्र प्रायः हामी त्यस्तो एक दिन पनि, जस्तो हामी ससुराली जाँदा पनि जति ढिलो भए पनि फर्कन्छौँ कि घरैमा फर्कन्छौँ।
ए हजुर, त्यो देखिन्छ तपाईँको त्यो युएसएमा कारमा हिँड्दा पनि सँगै देख्छु, गजल हेर्दाखेरि पनि उहाँ स्याडो बनाएर पछाडिबाट हिँडिराखेको अथवा बोलिराखेको देख्छु, फोटो खिच्दा त भइहाल्यो।
हजुर हजुर हजुर।
अब म सृजना म्यामतिरै अब प्रश्न ढाल्नु पऱ्यो।
हजुर
प्रपोज त आनन्द सरबाटै आएको नि होइन?
हो,
हो नि होइन?
मलाई पहिलाको अब यो कुराहरू छोरी नै
किन आनन्द सर मौन हुनुभयो नि?
होइन, मैले के भन्छ सुनिरहेको छु कि होइन भन्छ कि भन्ने मात्रै हो, होइन?
ए हो, त्यो म्याम सरलाई मैले सोधेको हुनाले।
छोरी नै बिहा गर्ने बेला भइसक्यो, मलाई कुरा गर्दा लाज लाग्छ।
हो, ठिकै छ। त्यस्तो कुराहरू अब अतीतको कुराहरूलाई अहिले वर्तमानमा भन्नु अलिकति आफूलाई असहज लाग्ला, तर वास्तविकता त्यो हो नि त खास गरी त होइन र।
हजुर हो।
अहिले हजुरको छोरी डक्टरेट गरिसक्नुभयो होइन
हजुर
हजुर
होइन, अब उहाँ सानै हुनुहुन्थ्यो, अनि तपाईँहरू मात्र होइन छोरीलाई पनि साथसाथै लिएर हिँड्नुहुन्छ होइन।
हजुर हजुर
एकदम प्रेमिल परिवार देखिन्छ क्या तपाईँहरूमा।
हजुर।
त्यसो भन्दाखेरि फेरि म ब्याक टु साहित्यको एउटा परिधिभित्र फेरि म अलिकति त्यसको वस्तुता अथवा केन्द्रमा जान चाहेँ।
हजुर।
नेपाली साहित्यमा जुन एउटा ट्रेन्ड चलेको छ नि, जहाँ जाऊ नर होइन है, जहाँ जाऊ वर, त्यहाँ नारी पनि हुँदैन वधु पनि हुँदैन। यात्रामा जाऊ आनन्द श्रेष्ठ, केदार सङ्केत, एक्लै एक्लै हिँड्ने मैले भन्नु खोजेको नाम क्या होइन।
हजुर
अनि जाने लेख्ने साथीहरूसँग चाहिँ सबै भएको कुराहरू लेख्ने होइन, तर आफ्नै घरमा भएको परिवारलाई चाहिँ कसैलाई त्यति धेरै एक दुईजनाले लेखेको छ, तर एकदमै 2% पनि आउँदैन त्यो नेपाली साहित्यमा होइन, जगतमा क्या। ताकि बाहिर हेर्नुहुन्छ भने पश्चिमा मुलुकमा उहाँहरू सँगै जानुहुन्छ, सँगै गर्नुहुन्छ होइन, प्रोग्राममा आउनुहुन्छ। अनि अझै पनि मैले भन्नु खोजेको चाहिँ एउटा नारी समाज जुन हुर्किरहेको छ नि तपाईँको होइन, पहिलाको भन्दा धेरै राम्रो छ हाम्रो दक्षिण एसियामा होइन, तर के चुला र चौका नै नछोड्ने जस्तो देख्छु क्या होइन, उहाँलाई त्यही नै सुम्पे जस्तो देख्छु क्या। तपाईँले त्यसमा अलिकति माथिबाट होभरिङ गरेर हेर्दाखेरि कस्तो देख्नुभएको छ?
त्यो चाहिँ
त्यो प्रश्न म मेम साहबको नै आउँछु है।
ए हजुर, म चाहिँ हजुर, अरूको त मलाई थाहा भएन, मेरो चाहिँ हजुर हजुर, मेरो चाहिँ अब श्री पहिल्यैदेखि अब लभ म्यारेज भएर होला, उहाँले साथ कहिले पनि छोड्छेन।
हजुरले नै भनिदिनुहोस् पहिला। देखिन्छ नि, देखिन्छ नि अहिले त प्रश्न।
अनि उहाँले उहाँ अघि अघि लाए, म पछि पछि चाहिँ जहिले पनि फलो गरिरह भएर अनि यो चाहिँ मलाई त अब हामीलाई त युज टु नै हुन्छ।
मलाई
अनि त्यसमाथि छोरी एउटा छ, छोरी पनि एकदमै अब आफ्नो छोरी एउटा भए पनि एउटा तारिफ योग्य नै छ, एकदम डिसिप्लिन भएको, ज्ञानी, राम्रो।
हो हो ठिकै देखिन्छ हजुर, बोलेको सुनिन्छ
हजुर, एकदमै त्यो चाहिँ to be honest and proud नै भन्नुपर्छ।
हजुर।
एउटा छोरी भए पनि एकदमै ज्ञानी छ।
यहाँ अहिले देखिन्छ तपाईँहरू पनि अब एउटा ज्ञानी कपाल जस्तै देखिन्छ क्या है।
हजुर
अब है बोल्नको लागि पनि तपाईँहरू अब आफ्नो मौन संवादबाट होइन को बोल्ने भन्ने अब मैले प्रश्न देखिरहेको छु।
हजुर।
तपाईँको यो पुरातन एउटा छ नि होइन, धर्मको कुरा गरौँ नगरौँ होइन, एउटा संस्कृति जुन बगाएर आइरहेको छ नि त्यो चाहिँ अब हाम्रोमा कालान्तर बग्दै जाने हो।
हजुर हजुर।
संसार त अर्कै ठाउँमा पुगिसक्यो नि त, संसारले त अर्कै ठाउँमा छलाङ मारिसक्यो नि त सर।
त्यस्तो देखिएको छ।
जी।
जस्तो अब हाम्रो गुदी भिन्दै बोक्रा भिन्दै भयो, देखिँदा एकदमै नारीलाई सम्मान गर्ने जस्तो देखिने, तर सँगै हिँड्नु पर्दाखेरि अलि 12-15 हात अगाडि पछाडि हिँड्ने चलन अहिले पनि छ जस्तो लाग्छ मलाई।
हो
त्यसकारण अब त्यो एउटा त ज्ञानको कमी पनि हो, शिक्षाको कमी पनि हो। यद्यपि यतिखेर साहित्यिक क्षेत्रमा धेरै नारीहरू अगाडि हुनुहुन्छ,
नभएको होइन, हुनुहुन्छ उहाँहरू।
धेरै हुनुहुन्छ। पुरुषहरूमा पनि भन्दा चाहिँ नारी समानताको कुरा गर्ने, तर कुनै कार्यक्रममा जानु पऱ्यो भने श्रीमान मात्रै जाने, आफू मात्रै जाने, श्रीमतीलाई नलिने, कहाँ लानु भने जस्तो।
भन्दाखेरि वर्ग समानताका कुराहरू गर्ने होइन।
तर त्यसो भन्दा मैले मेरो आदरणीय मुक्तकार ज्ञानु वाकर दाईलाई सम्झिन्छु, उहाँले सधैँ सँगै लिएर हिँड्नुहुन्छ।
जी
त्यस किसिमको छाप पनि हुनसक्छ अथवा मेरो आत्माबाट बोलेको पनि हुन्छ, सँगै जहाँ जाँदा पनि सँगै जानुपर्छ, जे गर्दा पनि सँगै गर्नुपर्छ भन्ने। त्यसकारण ऊ सधैँ मसँग छ, म सधैँ उसँग छु। ऊ मसँग भएको भन्दा पनि म उसँग भएको भन्न चाहन्छु कि अझ। त्यसकारण हामीले नै हो नि त देखाउने कहाँ कहाँ जानुपर्छ, सँगै चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू। त्यसकारण पनि हामी सँगै छौँ। अब अहिले हामी बेलायतमा छौँ, यो हाम्रो चाहना र छोरीको रहरको उपज हो।
जी जी हजुर। यो प्रसङ्गलाई अब धेरै अब नबोलौँ होइन, यहीँ राखौँ।
हजुर हजुर
अब बुझ्नेलाई होइन के अरे श्रीखण्ड, नबुझ्नेलाई पनि के को भिड भने जस्तो हो होइन। धेरै अब त भने जस्तो अब अलिकति त्यसमा चेन्जेस त आएको छ, जुन आउनुपर्ने आउनु सकेको छैन भन्ने हाम्रो एउटा तर्क हो होइन त।
हजुर हजुर हजुर
राइट, यसलाई यहीँ थाँती राख्दै अब अगाडि कस्तो बढाउँ भने, कसरी बढाउँ भने यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा होइन अथवा यो जुन एउटा विकासको क्रम छ नि त्यो निकै माथि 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 धेरै माथि सोचेभन्दा माथि पुगिसक्यो।
हजुर
मैले भन्न खोजेको चाहिँ एआईको कुराहरू होइन, अब यो च्याट जिपिटीको कुराहरू होइन।
हजुर
अब साहित्य पढ्दाखेरि पनि अहिले जुन स्थापित हुनुहुन्छ तपाईँ पहिला लेखेकोहरूको होइन, अहिले चाहिँ हो कि जस्तो लाग्ने होइन, तर अहिलेको भर्खरै उदयमानहरू हुनुहुन्छ नि होइन, यङ जेनेरेसनहरू, उहाँहरूले नलेख्ने होइन होइन, तर अब उहाँहरूको लेखनमा चाहिँ जुन एउटा डेप्थ हुन्छ नि, एउटा गहिराइ हुन्छ नि, जुन एउटा पाउनुपर्ने एउटा रस हुन्छ नि, त्यो चाहिँ अलिकति नपाइएको हो कि।
हजुर।
मैले भनेको चाहिँ एआईमा निकै हामी के नेपाली लेखकहरू पनि त्यस्तो त्यसप्रति निर्भर जगाएर हिँड्नु थालिसकेको हो।
तपाईँ यतिखेर कुनै पनि चिज बन्नुहोला, चाहे साहित्यकार बन्नुहोस्, चाहे टुर गाइड बन्नुहोस्, जेसुकै भन्नुहोस्, बन्नका लागि पूर्ण ज्ञान लिएर आउनुपर्छ भन्ने पनि रहेनछ जस्तो भएन।
एक्ज्याक्ट। छैन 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 छैन।
तपाईँ अब आफै गायक बन्न सक्ने स्थिति आयो, तपाईँलाई कुनै पनि ज्ञान नभए पनि तपाईँलाई न तपाईँको शब्दको आवश्यकता छ, न तपाईँलाई साहित्यप्रतिको कुनै लगाव आवश्यकता छ।
लगाव छ।
त्यो एआईलाई अथवा च्याट जिपिटीलाई मलाई एउटा गीत लेख्थ्यो भने गीत लेखिदिन्छ, मलाई सङ्गीत भरिदियो भने सङ्गीत भरिदिन्छ भने के आवश्यक, तर त्यसको गुदी देखिन्छ कि।
हो
जस्तो हामी हाम्रै घरतिर हेर्न गयौँ, गाई गोठतिर हेर्न गयो भने लोकल कुखुरा र ब्रोइलर कुखुरा भन्छ नि, मासुको स्वाददेखि लिएर सबै कुराहरू, त्यो साहित्यको स्वाद पनि त्यस्तो हुन्छ। तपाईँले एआईले क्रिएट गरेको एउटा गीत सुन्नुहोस् र वास्तविक मान्छेले क्रिएट गरेको त्यो भित्रको गुदी हेर्नुहोस्, त्यहाँबाट देखिन्छ होइन। त्यसकारण अब त्यो धेरै देखिया छ आजकल। यद्यपि आजकल सुन्ने गीत हुँदैनन्, हेर्ने गीत हुन्छन्, सुन्ने कविता हुँदैनन्, आजकल अभिनय गर्ने कविताहरू हुन्छन्। त्यसकारण समयले विभिन्न मोड लगाएको छ, जहाँनिर चाहिँ पाठकको रुचि मिल्न जान्छ त्यो मात्रै अगाडि बढ्न सक्छ जस्तो लाग्छ होइन। त्यसकारण एआई आउँदैमा डराइहाल्नुपर्ने स्थिति, समाजै बिग्रिहाल्छ कि भन्ने पनि छैन, त्यो सबैले प्रयोग गर्न मात्रै खोज्या होला जस्तो लाग्छ। यद्यपि त्यो सिक्नु पनि जरुरी छ।
एकदम राम्रो छ। अब म त्यसमा अर्को त्यही माथि जोड्न चाहेँ कि अघि तपाईँले भन्नुभयो म्युजिकहरूमा त्यसको कुराहरू आइरहेछ होइन, त्यसलाई अब फ्लुट्सले अब होइन, बाँसुरीले अथवा गिटारले होइन, वाद्यवादन लाएर हामीले गाएको धेरै देखिन्छ होइन। अनि अहिले त यस्तो पनि आइसक्यो कि दर्शकहरू अब इमोसनमा आओस् नआओस् होइन, कवि आफै आफ्नो कविता भएर भावुक बनिदिने क्या, जुन कवितामा अब सबैलाई भन्न खोजेको होइन मैले होइन, त्यस्तो ट्रेन्ड आइसक्यो तपाईँको होइन। अनि अबको पुस्ताहरूले अब ले कसरी सच्याएर जाने हुन् होइन, अनि कसरी उहाँहरूलाई चाहिँ अब स्थापित भएर उहाँहरू जाने हुन् भन्ने एउटा चिन्ताको विषय छ। यो मैले यहाँ मात्रै राखेको प्रश्न होइन, केन्द्रमा पनि यी कुराहरू उठेका छन् होइन सर?
हजुर, अब यसो हो, साहित्य बुझ्नु जरुरी हो, साहित्य पढ्नु जरुरी हो। बिना अध्ययन चाहिँ साहित्यमा लाग्दा त्यो खोक्रो खोक्रो जस्तो मात्रै हुन्छ, बाहिरको खोक्रो जस्तो मात्रै हुन्छ, बोक्रा जस्तो मात्रै हुन्छ, गुदी भेटिन्न। अर्को कुरा चाहिँ अहिले नेपाली साहित्य छिटपुट अलिकति छाडा छाडा भएको छ जस्तो लाग्छ। जस्तो अब कवितामा हामीले अध्ययन गर्दाखेरि, कविता पढ्दाखेरि बिम्ब प्रतीकहरू भयो भने मिठो मिठास हुन्छ, छाडा भयो भने त्यसलाई चाहिँ के हुन्छ भने अब मान्छेले त्यसलाई हो स्वतन्त्र हो, जे पनि लेख्न पाइन्छ भनेको छ, तर दुईजना परिवारका दुईजना सदस्यको बिचमा त्यो कविता वाचन गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि अहिले स्थिति आएको छ। त्यस कारण त्यो त्यति धेरै छाडा पनि हुनु जरुरी छैन, त्यसलाई बिम्बात्मक रूपमा प्रयोग गर्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ।
हजुर
ती कुराहरूका लागि चाहिँ अलिकति अध्ययन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, सरले बिम्ब र प्रतीकको कुरा गरिहाल्नुभयो। अब एउटा अर्को तपाईँको दोस्रो हजुरलाई जुन मन लाग्छ।
आजकल सामान्य मैले भन्नु पनि पर्छ,
हजुर,
गजलमा अहिले अलिकति विवाद हुन खोजेको कि जस्तो लाग्छ नेपाली गजलमा।
हजुरले देखेको
यद्यपि यो भारतीय गजलहरूमा पनि छ, बहरमा गजल लेख्ने कि नलेख्ने अथवा गैर बहरमा गजल लेख्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू नेपालमा धेरै स्टन्टबाजीहरू पनि भए। सिक्नका लागि, जान्नका लागि बहरमा गजल लेख्दैमा केही बिग्रिँदैन।
है बिग्रिँदैन है।
त्यो आधार थियो सुरुमा जसरी गजलको उत्पत्ति भयो, 32-34वटा बहरका सूत्रहरू तयार गरेर गजल लेख्न सुरु भयो। हामीसँग पनि छ नि छन्दहरू, हामीसँग पनि छ त लोक भाकाहरू, किन लेख्न सक्दैनौँ हामी नेपाली गजल नेपाली लोक भाकामा किन लेख्न सक्दैनौँ? त्यो कसैले बन्दै यहाँभन्दा बढी बाहिर जान सक्दैन चाहिँ भन्ने होइन के। तपाईँलाई मेरो गजल, मैले सुनाएको गजल तपाईँलाई एकदमै हाम्रो ठाडा भाकामा सुन्न मन लाग्यो भने किन मिल्दैन? किनभने हाम्रो आफ्नै मौलिकता छ, हाम्रो साहित्यको, हाम्रो लोक भाषाको आफ्नै आफ्नै मौलिकता छ। त्यस कारण त्यताबाट जानै सकिन्न भन्ने होइन र यो विषयमा विवाद गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। एउटा मञ्च, एउटा समूह, एउटा टिम, एउटा कमिटी बसेर चाहिँ यस्तो गरौँ उस्तो गरौँ भन्नु जरुरी नै छैन। पाठकलाई जे मनपर्छ त्यसअनुसार जानुपर्छ। नेपाली गजलको आधार र सुरुवाती पनि बहरबाटै सुरु भएको हो।
बिर्सनु भयो।
बिचमा बहरका गजलहरू मात्रै होइन, कुनै पनि गजल लेख्न बन्द भए र दोस्रो पुस्ताले आएर त्यसलाई चाहिँ फेरि जीवन्त बनाएको, त्यसलाई जीवन दिएको हो। त्यसकारण गजललाई बहरमा मात्र बाँधिनुपर्छ भन्ने मेरो चाहिँ सोच छैन। त्यसकारण यद्यपि म एउटा
गजल सुनौ।
बहरमै लेखिएको यो नेपालीमा छन्दमा भन्दा भुजङ्ग प्रयोग छन्द भन्छौँ, यता चाहिँ मुत्कार बहरमा छ। यो दुईटा छन्द र बहर चाहिँ मिल्छ, सूत्रहरू मिल्न आउँछ। लगाएर अत्तर शरीर मगमगायो, लगाएर अत्तर शरीर मगमगायो, केदारजी, लगाएर अत्तर शरीर मगमगायो, थियो घाटमा लास फर्केर आयो,
शरीरमा थियो घाटमा लास फर्केर आयो।
लास फर्केर आयो, लगाएर अत्तर शरीर मगमगायो। म आएँ नभन्दै छिर्यो पीर दिलमा, पीर आउँदा सङ्केतै गरेन।
हो
म म आएन भन्दै छिर्यो पीर दिलमा, त्यही पीरले जिन्दगी यो बनायो, लगाएर अत्तर शरीर मगमगायो। कठै जिन्दगीले फेरि, कठै जिन्दगीले रुझाएछ फेरि, कठै जिन्दगीले रुझाएछ फेरि, नभिज्नु भनेको भिजेरै बितायो,
जिन्दगीले रुझाएछ फेरि। नवीन।
नभिज्नु भनेको भिजेरै बितायो, लगाएर अत्तर शरीर मगमगायो, थियो घाटोमा लास फर्केर आयो। यो म सबै नसुनाउ,
ज्यू
यो चाहिँ बहरमा लेखिएको गजल थियो।
ज्यू
मलाई चाहिँ म स्वतन्त्र छु, मलाई कसैले बाँधेर, म लेखक हुँ, मलाई कसैले बाँधेर बाँधिन जस्तो लाग्छ मलाई। म जस्तो लेख्न चाहन्छु त्यो लेख्न पाउनुपर्छ मैले। मलाई रुचाउने र नरुचाउने मेरो पाठकहरू हुनुहुन्छ। त्यसकारण आफ्नो स्वतन्त्रता आफैसँग छ के लेख्ने भन्ने कुराहरूमा। बहरमा लेख्न सजिलो लाग्छ, बहरमा लेख्ने मन लाग्दैन।
लेख्ने।
स्वतन्त्र रूपमा चाहिँ लय नबिग्रिने गरेर गजल एउटा गेयात्मक विधा भावनाले गाउन मिल्ने लयमा लेखिनुपर्छ भन्छु।
हजुर
तपाईँले अघि मुक्तक भन्नुभएको थियो, मैले दुईवटा तिनवटा शेर सुनाइहालेँ।
हजुर।
एउटा सङ्केत संवाद सुनिरहनुभएका दर्शकवृन्दहरूमा पनि एउटा मुक्तक सुनाउँछु।
हस्
फुट्नेलाई फुट्न र चर्किनेलाई चर्किन दिनुपर्छ।
हजुर
फुट्नेलाई फुट्न र चर्किनेलाई चर्किने दिनुपर्छ। बाटै मोडी तर्किनेलाई बिना रोकटोक तर्किन दिनुपर्छ। फुटेकै सिसा पनि हर्ज हुँदा टाँसेर चलाउन सकिन्छ भने, फुटेकै सिसा पनि हर्ज हुँदा टाँसेरै चलाउन सकिन्छ भने, फर्किन्छु भन्नेलाई दिल खोलेर फर्किन दिनुपर्छ। फर्किन्छु भन्नेलाई दिल खोलेर फर्किन दिनुपर्छ। यो मुक्तक हो। यद्यपि यो मैले चाहिँ के भन्छु, यो मेरो समाजको लागि, हाम्रो समाजको लागि एउटा चाहिँ अनुरोध, हाम्रो सम्बन्ध सिसा त टाँसेर चलाउन सकिन्छ भने सम्बन्ध अलिकति चर्किँदैमा फुटाइहाल्ने अथवा तोडिहाल्नु हुँदैन।
हजुर हजुर हजुर।
अलिकति धैर्य गरौँ भन्छु। हाम्रो समाज आजकल सामान्य विषयमा मत मतान्तर भएर फुटेको देख्छु, त्यति जरुरी छैन। धैर्य गरौँ, सबै कुरा ठिक हुन्छ।
एकदम एकदम। फेरि म अहिले सृजना म्यामपट्टि म ढल्किन चाहेँ। उहाँले भनिहाल्नुभयो होइन, अहिलेको समय पहिला जस्तो छैन होइन।
हजुर।
अनि सानो कुराले पनि अब एउटा घर गृहस्थीमा माथि जानुपर्ने अवस्था देखिँदैन। त्यसो त हजुरहरूको यो जुन एउटा जिन्दगीको पाङ्रा दौडिरहेको छ नि, त्यसमा जीवनमा अब हाम्रो आनन्दजीसँग अब कहिले नै अब एउटा सानो अब मनमुटाउ भएनै भन्न त म सक्दिनँ होइन। उहाँको खास गरी विशेष मनपर्ने अथवा उहाँको बानी ह्याबिटहरू अथवा उहाँको जुन एउटा जिन्दगीको एउटा शैली छ नि, हजुरलाई चाहिँ कुन चाहिँ मनपर्छ हजुर? है एकदम मुस्कुराउनु भयो। हजुर हजुर
एकदमै स्पष्ट, त्यसले कसलाई असर गर्छ गर्दैन त्यो चाहिँ मनपर्छ।
हजुर, त्यो चाहिँ मनपर्छ।
अनि आफ्नो धित चाहिँ नछोड्ने चाहिँ भाषा
त्यो हो, त्यसो यो मैले अघि नै त्यही भनेर निकालेको।
यो मैले गर्छु, मैले गर्छु भनेपछि गर्छु गर्छु।
तपाईँको एकदम प्रष्ट भन्नु भनेपछि अब सृजना म्यामको जुन अब होइन, अब खाना अब निकै मिठो बनाउनुहुन्छ हामीलाई थाहा छ होइन है, कि अब जुन अब तपाईँको ट्रेडिसनल खानाहरू पनि त्यति नै बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ। त्यसो भन्दाखेरि मैले उता के अरे हजुरको मामा सनतजीले नै हजुर हामीलाई यहाँ जोडाउनु भएको होइन, सनत
हजुर
हजुर हजुर
कुमारजी उहाँ अहिले नवलपरासीमा हुनुहुन्छ, जिएम हुनुहुन्छ त्यहाँ एउटा रेस्टुरेन्ट उसको के भन्छ रिसोर्टको होइन,
हजुर
हजुर।
उहाँले पनि तपाईँलाई सम्झिनु भएको छ। मैले उहाँलाई पनि यही कार्यक्रम भित्रैबाट मैले तपाईँलाई सम्झिन चाहेँ। Thank you so much for coordinating our हाम्रो आनन्द सर,
हजुर, हाम्रो पनि धन्यवाद हजुर मामाश्रीलाई।
हाम्रो पनि दर्शन हजुर।
आनन्द सर र सृजना म्यामलाई। उहाँले त भनिहाल्नुभयो, तपाईँले चाहिँ सटिकमा छोटो दुई हरफमा भन्नुपर्दाखेरि चाहिँ अब हुन्छ नि एउटा भित्रैबाट मन पर्ने, अनि अर्को चाहिँ अलिकति दुईजनाको पनमा एउटा आउँछ नि क्लास होइन, त्यस्तोहरू कहिले
अब यस्तो छ केदारजी, अब खास चाहिँ हजुर त्यस्तो छैन, तर म उनीप्रति यति धेरै ऋणी छु।
सिर्जना भएको छ?
वैवाहिक सम्बन्ध गाँसिएदेखि म करिब करिब बिरामी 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 भएँ।
हजुर
म हिजो राति पनि एकछिन सोचेर बसेँ, कति सहिरहेको होला, कति सहिरहेको, कति सहन शक्ति होला। त्यो एक किसिमले तारिफ गरे जस्तो मात्रै हुन्छ, तर मेरो हृदयदेखि भनेको म सधैँ ऋणी छु कि उसँग।
हजुर हजुर
2009मा ब्रेन ट्युमर भयो, त्यसपछि फेरि अमेरिका आएँ, त्यसपछि चेस्ट अप सर्जरी गरेँ, यता पाखुरा सर्जरी गरेँ, अहिले फेरि अर्को रोग लाग्दैछ, फेरि अर्को यहाँबाट गएपछि अर्को ट्रिटमेन्ट गर्दैछ।
हजुर
अनि यो सबै सहन शक्ति चाहिँ उसमा छ। यद्यपि उसले मिठो खाना बनाउँछ भन्नुभयो, मेरो चाहिँ के छ भने बानी खाना त मिठो बनाउँछ, तर अर्कोपट्टि नै मिठो खानुपर्छ भने अलिकति खोट लगाउँछु कि यसमा अलिकति मरिच थपिदिएको भए मिठो हुन्थ्यो, यसमा अलिकति नुन कम भइदियो भए मिठो हुन्थ्यो अर्कोपल्ट है भनेपछि अझै त्यो त्यसमा त्यहाँ हौसिएर ओहो यसमा अझै मिठो हुन्छ, अर्कोचोटि मिठो बनाउँछु, ऊ थाक्दैन फेरि के।
मिठो हुन्थ्यो। हजुर,
त्यो चाहिँ उसको राम्रो बानी हो।
जस्तै तपाईँ एकपछि अर्को गजल राम्रो लेख्न चाहनुहुन्छ, एकपछि त्यो नै हो हजुर हुनुपर्ने।
हजुर हजुर हजुर। उसमा अर्को चाहिँ के छ भने ऊ मान्छे चाहिँ भेजिटेरियन हो, तर नन भेज एकदम मिठो पकाउँछ।
नन भेज हो।
भेज त पकाउँछ नै, नन भेज त्यसै कारण मेरो जिउ लागिरहेको छ कि म पातलो मान्छे हुँ, आजकल म झन् झन् 200 पाउन्डको भइसकेँ, त्यो पनि एउटा कारण हो।
जी हजुर
उसको यति खरो छ कि
हजुर
तपाईँलाई तपाईँको विषयमा केही मन परेन भने चाहे तपाईँ रिसाउनुहोस्, चाहे तपाईँलाई यहाँबाट बाहिरै निकाल्नुहोस्, तुरन्त भनिदिइहाल्छ कि ठाडै भनिदिन्छ कि मान्छेको अगाडि नै, पछाडि चाहिँ ब्याक बाइटिङ छैन कि उसको।
त्यो राम्रो हो। प्रश्न
त्यो चाहिँ उसको राम्रो अथवा नराम्रो बानी। कहिले कहिले भन्नु नआउने कुरा पनि फ्याट्ट भनिदिन्छ अगाडि नै, अनि त्यसले कहिलेकाहीँ अप्ठ्यारो बनाउँछ, मलाई चाहिँ अप्ठ्यारो बनाउँछ, नभनिदिए भए हुन्थ्यो, एक दुई घन्टापछि भने भए हुन्थ्यो, अथवा जाने बेलामा भने भए हुन्थ्यो।
अगाडि नै भनिदिने होइन। हजुर
सुरुमै भेट्दाखेरि मान्छे ए यस्तो गर्न नआउने थियो भनेर फ्याट्ट भन्दाखेरि कसैलाई चित्त बुझ्दैन, तर त्यो चाहिँ खरो। म पनि कस्तो भने अब साहित्यको विषयमा
हजुर
कुनै एउटा साहित्यिक संस्था छ, उसले सूचना निकालेको सूचनामा 50वटा शब्द छ, त्यसमा 25वटा शब्द चाहिँ गलत छ भने म त्यसमा त्यही लेखिदिन्छु, जहाँ चाहिँ सूचना टाँसिएको छ त्यहीँ लेखिदिन्छु कि।
जी
यति त कमसेकम हेर्नु त पऱ्यो त।
हजुर
हामी साहित्यिक संस्थाहरू चलाउँदैछौँ भने कम्तीमा ह्रस्व दीर्घ त हेरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो भाव हो। किन अब कम्तीमा भनेको कम्तीमा एकदमै न्यूनतम चाहिने ह्रस्व दीर्घहरू त्यति त साधारण साधारण मान्छेले 10 क्लास पढेको बच्चाहरूले पनि जान्दछ भने हामी साहित्यमा कृति निकालिसकेका मान्छेहरूले त्यो ह्रस्व दीर्घ नै अरूले के भन्छन् भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ म अलिक खरो छु,
हजुर जी हजुर
त्यो उसलाई चाहिँ मन पराउँदैन।
जी जी ठिकै छ। अब यो घरायसी कुरा र प्रेमिल कुराहरूलाई हामी छोडेर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ होइन।
हजुर।
उहाँ हामीलाई प्राविधिक साथी आकाश सुनारजीले सङ्केत दिइसक्नु भएको छ। जाँदा जाँदै अब हाम्रो धेरै पाठक हुनुहुन्छ तपाईँको होइन, उहाँहरूलाई सङ्केत संवाद कार्यक्रमबाट छोटकरीमा कस्तो सन्देश दिन चाहनुहुन्छ? अनि हजुरले भनिसकेपछि यसलाई मैले जोडेँ फेरि होइन, मेम साहबलाई चाहिँ अबको अब तपाईँ साहित्यको पाठक हुनुहुन्छ होइन, अब आफ्नै घरमा अब लेखक पाउनुभएको छ, अनि कस्तो खालको लेखहरू चाहिँ अगाडि बढोस् भन्ने खानुहुन्छ सर पहिला?
मैले भन्ने चाहिँ के छ भने म मृत्युको मुखबाट बाहिर निस्केको मान्छे हुँ। जीवन के हो भन्ने चाहिँ मलाई थाहा छ र यो म चाहिँ अहिले बोनसको जीवन बाँचिरहेको छु।
जी जी
त्यसकारण अब इङ्ग्लिसमा भन्छ प्रेजेन्ट भनेर अथवा गिफ्ट, जुन चाहिँ हामी गिफ्ट भन्छौँ, प्रेजेन्ट दिन्छौँ, त्यो उपहार हो। प्रेजेन्ट वर्तमान हो। त्यसरी दुईवटा प्रेजेन्टलाई जोडेर हामीले हेऱ्यौँ भने वर्तमानमा जिउनुपर्छ अथवा उपहार पाएको जीवनलाई चाहिँ जिउनुपर्छ।
जिउनुपर्छ। हजुर
त्यसकारण हाम्रो जीवन एउटा उपहार हो र वर्तमानमा बाँच्नुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। यो सबैले सुन्नु पनि होला, किनभने हामी हाम्रा बाउबाजेदेखि चाहिँ के थियो भनेदेखि ओ सात पुस्तालाई जम्मा गर्नुपर्छ, मेरो पुर्खा चाहिँ गरिब हुन्छ कि खान पाउँदैन कि भन्ने थियो। तर त्यो हुँदैन आजकल, सबै आफ्नो आफ्नो खुट्टामा उभिन सक्छ। भेटेको सुख बेलामा उपभोग गर्नुपर्छ र वर्तमानमा जिउनुपर्छ, भोलिको लागि सँगालेर पिर मान्नु हुँदैन भन्ने मात्रै हो।
मेम साहबलाई कस्तो लाग्छ अहिले भन्नाले कस्तो साहित्य चाहिँ आओस् जस्तो लाग्छ अब तपाईँ एउटा पाठकको हिसाबले भविष्यमा? अनि अब उहाँ लेखक हुनुहुन्छ होइन, उहाँको गजल मन पराउने श्रोताहरूलाई के अझै मन पराइदियोस् अथवा नमिलेको ठाउँमा सच्याइदियोस्, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, मलाई चाहिँ अब उहाँको कृतिहरू म नै उहाँभन्दा पनि बढी घचघच्याउने चाहिँ मै नै हुन्छु, किनभने मलाई चाहिँ निकालिराखेँ भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ। तर अलिकति अमेरिका आएपछि चाहिँ अलिकति अल्छी भयो कि जस्तो फिल भएछ मलाई, किनभने बढी मोबाइलमा बिजी हुने, अरूको करेक्सन गर्दैमा आफ्नो कृतिहरूलाई चाहिँ अलिकति हाइड गरे हो कि। मैले चाहिँ उहाँलाई एज अ श्रीमतीको हिसाबले मेरो तर्फबाट चाहिँ दिन्छु, 100% दिएको जस्तो लाग्छ, तर के हो चाहिँ उहाँलाई थाहा होला।
दिनुभयो।
सबैले चाहिँ घरलाई चाहिँ अलिकति घर जस्तो बनाउने हो भने एकले अर्कालाई रेस्पेक्ट भनेको कुरा त्यो चाहिन्छ नै।
बनाउनु पर्यो, रेस्पेक्ट
र सबै साहित्यकार, म त अझ केटा मान्छेलाई भन्दा पनि केटी मान्छेले लेखेकोलाई चाहिँ असाध्यै एकदमै स्यालुट गर्छु, किनभने न्युयोर्कमा पनि बहिनीहरू हुनुहुन्छ, असाध्यै राम्रो बहिनीहरू लेख्ने, पुरा उनीहरू काम पनि गरिरहनु भएको छ, लेख्नु पनि भएको छ।
प्रोत्साहन दिनुहोस् होइन। हजुर, जी,
श्रीमानहरू त कस्तो हुन्छ भने जो अब हामी नेपाली समाजमा बसेको लेडिजहरू त घरको काम पनि गर्नु पर्यो अनि अफिसको काम पनि, अनि त्यसपछि उहाँहरूले कति बेला टाइम निकाल्नुहुन्छ होला म सोध्छु भने बहिनीहरूलाई, तपाईँहरू देखेर एकदमै ऊ लाग्छ मलाई, के भन्छ प्राउड फिल हुन्छ आफूले आफ्नो सुत्ने टाइम त्यो निकालेर भए पनि लेखेको। त्यही भएर म चाहिँ सबैलाई भन्न चाहन्छु कि एकले अर्कालाई कुनै पनि फिल्डमा, यो साहित्यिक मात्र होइन, घर घर बनाउने हो भने चाहिँ
सहयोग होइन, श्रीमान र श्रीमती
श्रीमान श्रीमतीमा चाहिँ कहिलेकाहीँ कमजोरी एकअर्काको सबैको हुन्छ,
सरी।
अवश्य
त्यसलाई उ गरेर कोअपरेट गरेर अगाडि बढ्नु नै सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो अगाडि बढ्नु।
र मेरो श्रीमानको उसमा भन्नु पर्दाखेरि चाहिँ उहाँको नाम मात्रै आनन्द होइन, मेरो ससुराले राखिदिइबक्सेको अरे नाम आनन्द श्रेष्ठ भनेर, आनन्द भनेर नाम राखिदिइसकेको अरे।
अघि पछि पनि आनन्दै हुनुहुन्छ। ए ए
त्यो नाम चाहिँ नि उहाँलाई सुत्दाखेरि ओछ्यानमा बच्चा जस्तो एक मिनटमा कोही निदाउँदैन,
ए आनन्दै हुनुहुन्छ है मान्छे।
होइन नाम मात्रै होइन कि यस्तो ऊ छ कि उहाँको कुनै पनि हुन्छ नि, म चाहिँ अलिकति सबै कुराहरूको उस लिन्छु, उहाँलाई चाहिँ त्यो यस्तो हुन लाग्यो भनेर कुनै कुराहरू भन्यो भने आजको मात्रै उ गर्ने, किन त्यो भोलिको टेन्सन दिने नै होइन भने जस्तो, कुनै कुराको टेन्सनै छैन के।
एकदम सही।
यतिमै मैले तपाईँलाई एउटा अझै थप्न चाहेँ, सरी फर the interruption. सङ्केत संवादले नेपाली साहित्यलाई बेलायतबाट जसरी जगेर्ना गरेर हुर्काउँदै हुनुहुन्छ, यसलाई बचाइरहनु भएको छ नेपाली साहित्यलाई, यसको लागि धेरै धेरै धन्यवाद।
जी, प्रयास छ। हजुर,
यो तपाईँको मात्रै काम होइन, मेरो पनि काम हो।
सबै
म तपाईँ मार्फत मेरो काम पनि तपाईँले गरिदिइरहनु भएको छ केदारजी, र सबै टिमलाई पनि धन्यवाद। हामीलाई यहाँ मौका दिनुभयो, समय दिनुभयो। आगामी दिनमा अझै सङ्केत संवाद अझै उचाइमा पुगोस्।
फेरि भेटौँला। हार्दिक आभार।
हस्, thank you so much सबैजनालाई।
Thank you so much. कार्यक्रममा आइदिनु भयो तपाईँ आफ्नो एउटा यात्राको क्रमलाई छोडेर उहाँहरूलाई एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दै म पनि सङ्केत संवाद कार्यक्रमबाट यो मञ्चबाट ओझेलिन चाहन्छु।
हजुर।
सबैको दिन शुभ रहोस्। धन्यवाद।
नमस्कार।
नमस्कार।